Hello students, good morning. आज पनि एउटा नयाँ विषयवस्तु लिएर यहाँलाई केही बुझाउनको निमित्त उपस्थित भइसकेको छु र आजको विषयवस्तु हुनेछ कम्पनी अकाउन्ट अन्तर्गतकै फरफिचर अफ सेयर। हामीले फरफिचर अफ सेयरको सम्बन्धमा आज केही बुझ्नेछौँ र म चाहिँ सहज र सजिलो तरिकाले यहाँलाई बुझाउने प्रयास गर्नेछु। फरफिचर अफ सेयर भन्नाले के बुझिएको छ त? फरफिचर अफ सेयर भन्नाले सेयरको जफत भन्ने कुरा बुझिन्छ। सेयरको जफत किन गर्दछन् त? सेयरको जफत भनेको के हो त? सेयरको जफत अथवा फरफिचर भन्नाले सेयर होल्डरलाई कम्पनीले बारम्बार सेयर होल्डरले पेमेन्ट गर्नुपर्ने पैसा पेमेन्ट गर्नको निमित्त आग्रह गर्दा पनि, इन्फर्म गर्दा पनि यदि कुनै सेयर होल्डरले नतिरेको खण्डमा, कुनै सेयर होल्डरले तिर्न नसकेको खण्डमा सेयर होल्डर र कम्पनीको बीचमा जुन सम्झौता भएको हुन्छ त्यो सम्झौता चाहिँ भङ्ग भएको मानिन्छ। र यदि सेयर होल्डरले सम्झौता भङ्ग गरेमा, सम्झौता नमानेमा कम्पनीले चाहिँ उसले लिएको सेयर अथवा सेयर होल्डरलाई एलोटेड गरेको सेयर चाहिँ जफत गरिदिन सक्दछ। र यसरी सेयर होल्डरले नतिरेको रकम बराबरको सेयर कम्पनीले जफत गरिदिनु, कम्पनीले लिइदिनुलाई हामी फरफिचर अफ सेयर भनेर भन्दछौँ। सेयर फरफिचर गर्दा सेयर होल्डरले आगामी कलहरूमा, एप्लिकेसनमा, अलोटमेन्टमा जति रकम भुक्तान गरेको छ, जति रकम कम्पनीलाई पेमेन्ट गरेको हुन्छ, त्यति रकम जफत गरी सेयर होल्डरको सेयर खारेजी गरी त्यो सेयर होल्डरलाई जफत गरी लिनुलाई नै हामी फरफिचर अफ सेयर भनेर भन्न सक्छौँ। अब फरफिचर अफ सेयरको सम्बन्धमा हामीले इन्ट्रिज बनाउनु पर्ने हुन्छ, जर्नल इन्ट्रिज तयार पार्नुपर्ने हुन्छ। र फरफिचर अफ सेयर गर्दा जस्तै कि सेयर इस्युड गर्दा पनि सेयर इस्युड एट पार भ्यालुमा गर्न सकिन्छ, सेयर इस्युड एट डिस्काउन्टमा गर्न सकिन्छ र सेयर इस्युड एट प्रिमियममा पनि गरेको हुनसक्छ। त्यसैले फरफिचर गर्दा पनि हामीले यी तिनटै कन्डिसनलाई बुझ्नुपर्ने हुन्छ। सेयर फरफिचर गर्दा त्यो सेयर सुरुमा पार भ्यालुमा इस्युड गरेको थियो कि डिस्काउन्टमा इस्युड गरेको थियो कि प्रिमियममा इस्युड गरेको थियो, त्यो कुरालाई हामीले विचार गर्नुपर्दछ। र यदि ओरिजिनलीमा यदि पार भ्यालुमा सेयर इस्युड गरेको थियो भने त्यसको फरफिचर इन्ट्री हामी बेग्लै बनाउनुपर्छ। त्यसै गरी यदि सुरुमा डिस्काउन्टमा इस्युड गरेको थियो भने त्यसको इन्ट्री पनि हामीले फरक किसिमले बनाउनुपर्छ। र यदि सुरुमा प्रिमियममा इस्युड गरेको थियो र त्यसलाई फरफिचर गरिँदैछ भने त्यसको इन्ट्री पनि हामीले फरक किसिमले बनाउनु पर्दछ। त्यसैले आज अहिलेको लागि नम्बर 1 मा हामीले लिइरहेको छौँ forfeiture of share originally issued at par. र आजको हाम्रो टपिक चाहिँ ओरिजिनली इस्युड एट पार। यसको मतलब सुरुमा सेयर इस्युड गर्दा पार भ्यालुमा सेयर इस्युड गरेको थियो र त्यो सेयरलाई कम्पनीले फरफिचर गर्दैछ, जसको इन्ट्री हामी आज बनाउँदैछौँ। ल सजिलोको लागि मैले अगाडि नै लेखिरहेको छु। यदि ओरिजिनली इस्युड एट पार, सुरुमा पार भ्यालुमा इस्युड गरेको थियो र जसलाई फरफिचर गर्नुपर्दा फरफिचरको इन्ट्री हामीले यसरी बनाउँछौँ। सेयर क्यापिटल अकाउन्ट डेबिट, त्यसपछि to calls in arrear account. Calls in arrear भनेको नतिरेको रकम। फरफिचर किन गरिन्छ? जुन सेयर होल्डरले रकम तिर्दैन, जुन सेयर होल्डरले पटक पटक कम्पनीले माग गर्दा पनि रकम तिर्दैन, जसको सेयर कम्पनीले जफत गरी लिन्छ। त्यसैले कल्स इन एरर भनेको कति रुपियाँको दरले त्यो सेयर होल्डरले रकम तिर्न सकेन, एलोटमेन्टमा कति रुपियाँको रेटले र कलहरूमा कति रुपियाँको रेटले उसले चाहिँ तिर्न सकेन, त्यो तिर्न नसकेको रकमलाई हामी क्रेडिटमा कल्स इन एरर्स भनेर लेख्छौँ। त्यसै गरी क्रेडिटमा to share forfeiture, to share फरफिचरमा चाहिँ कति रुपियाँको रेटले तिरिसकेको छ त्यो सेयर होल्डर जसको सेयर फरफिचर गरिँदैछ त्यसको चाहिँ कति रुपियाँको रेटले तिरिसकिएको छ र त्यो तिरिसकेको रकम जफत गरेको रकमलाई सेयर फरफिचर भनेर भनिन्छ। त्यसैले forfeiture of share originally at पारको इन्ट्री बनाउँदा हामीले share capital account debit to calls in arrear account र टु सेयर फरफिचर अकाउन्ट गरेर हामीले यसको इन्ट्री बनाउनु पर्ने हुन्छ। ल, यसलाई अब एउटा हामी इक्जाम्पलबाट क्लियर रूपमा बुझौँ। इक्जाम्पल मैले यहाँ लिइरहेको छु। X company forfeited 100 shares of 10 each for the non payment of allotment 3 rupees र कल 4 रुपिज। हामीले क्वेसन बुझौँ कि 100 सेयर्स फरफिटेड गर्दैछ, कति रुपियाँले पेमेन्ट गरेको? 10 रुपिज इचमा इस्युड गरेको सेयर फरफिटेड गर्दैछ। किन फरफिटेड गर्दैछ? For the non payment of allotment rupees 3 and call rupees 4। ल, 100 सेयर 10 रुपियाँले जुन इस्युड गरेको थियो त्यसको सेयर फरफिचर गर्दैछ for the non payment of allotment 3 र कल 3। के भयो? एलोटमेन्टको 3 रुपिज नतिरेर र कल्सको 4 रुपिज नतिरेर 7 रुपिजले नतिरेकोले त्यसको सेयर चाहिँ जफत गर्दैछ। यसको मतलब हामी हेरौँ, 100 रुपियाँको सेयर 10 इच 10 रुपियाँ इचमा इस्युड गरेको सेयर 7 रुपिज तिरेन, नतिरेको चाहिँ 7 रुपिज हो। यसको मतलब तिरेको त 3 रुपिज त हो नि, उसको एप्लिकेसनमा 3 रुपिजले तिरेको थियो भनेर हामीले यसमा बुझ्छौँ। अब यसलाई हेरौँ, share capital account debit 100 share into 10, 10 इचले issued गरेको छ भने क्यापिटल त 10 हुने भयो, त्यसैले 100 into 10 share capital account debit 1000। त्यसपछि कल्स इन एरर अकाउन्ट यही 7 रुपिजले हो। कल्स इन एरर भनेको नतिरेको, एलोटमेन्टको 3 रुपिज र कलको 4 rupees, 3 plus 4 equal to 7 रुपिजले नतिरेको पैसा हो। त्यसैले नतिरेको पैसालाई to calls in arrear account 7 is into 700। र त्यसपछि सेयर फरफिचर अकाउन्ट जफत गरेको कति रुपियाँले? 3 रुपिजले। 10 रुपिज पार भ्यालु सेयरमा 7 रुपिज एलोटमेन्ट र कल नतिरेको भनेपछि यसमा सबट्र्याक्ट गर्दा 3 रुपिज त तिरेको बुझियो। त्यसैले तिरेको रकमलाई चाहिँ share forfeiture account 100 into 3 equal to 300। त यसरी यो इक्जाम्पलबाट हामीले के क्लियर भयो भने share capital 100 into 10 1000, to calls in arrear account 100 into 7 700 र share forfeiture account 100 into 3, यो चाहिँ पेड गरेको उसले तिरेको रकम, यो चाहिँ नतिरेको रकम 7 3 10 इक्वल टु पार भ्यालु भयो। यसरी हामी यसलाई इन्ट्री बनाउन सक्छौँ। र यसको न्यारेसन हामी लेखिदिउँ, being forfeited 100 shares for the non-payment of allotment and call money। यसरी हामीले यसलाई क्लियर रूपमा बुझ्नुपर्छ। त्यसपछि सेकेन्ड नम्बरमा हामी जाउँ। सेकेन्ड नम्बरको इन्ट्रीमा छ forfeited of share originally issued at discount। ल, हामीले सेकेन्ड कन्डिसनलाई लिएको छौँ, ओरिजिनली इस्युड एट डिस्काउन्ट। अहिले चाहिँ डिस्काउन्ट फरफिचर गर्दैछौँ सेयर, जुन सेयर सुरुमा इस्युड गर्दा चाहिँ डिस्काउन्टमा इस्युड गरेको थियो भनेर हामी बुझ्छौँ। त्यसैले सुरुमा डिस्काउन्टमा इस्युड गरेको थियो त्यो सेयरलाई अब फरफिचर गरिँदैछ। त्यसको इन्ट्री हुने भयो share capital account debit to discount on issue of share. सुरुमा कति रुपियाँले डिस्काउन्ट गरेको थियो त्यो डिस्काउन्टलाई हामी डिस्काउन्ट अन इस्यु अफ सेयरमा लेख्छौँ। जस्तै सुरुमा 1 रुपिजले डिस्काउन्ट थियो भने discount on issue of share 1 रुपिसको रेटले हामी यहाँ लेख्छौँ। त्यसपछि कल्स इन एरर, कति रुपियाँले त्यो सेयर होल्डरले तिर्न सकेन त्यसलाई कल्स इन एरर पनि क्रेडिट।
र टु सेयर फर्फिचर। यसरी हामी यसलाई यो इन्ट्रीबाट बनाउन सक्छौँ। यसलाई एउटा इक्जाम्पलबाट हामी हेरौँ। X Company Limited forfeited 200 shares of rupees 10 each. 200 share forfeited गर्दैछ 10 इचको, इस्युड एट 10% डिस्काउन्ट, जुन चाहिँ 10% डिस्काउन्टमा इस्युड गरेको थियो। Forfeited these shares for the non payment of first and final call money rupees 4। त्यो सेयरलाई फर्फिटेड गर्दैछ। किन फर्फिटेड गर्दैछ त? फर्स्ट एन्ड फाइनल कलको मनी 4 रुपिजले तिरेन, त्यस बापत उसको सेयर फर्फिटेड गर्दैछ। हामीलाई कन्डिसन के भयो भने 200 सेयर्स फर्फिटेड गर्दैछ एट the rate of 10, जुन चाहिँ 10% डिस्काउन्टमा इस्युड गरेको थियो। यसको मतलब 10को 10% इक्वल टु 1 रुपिज डिस्काउन्टमा सेयर इस्युड गरेको थियो। यसको मतलब 10 रुपियाँको सेयर 9 रुपियाँमा उसले इस्युड गरेको थियो। र जुन सेयर 4 रुपियाँको दरले नतिरेको, यसको मतलब फर्स्ट एन्ड फाइनल कल 4 रुपियाँको दरले नतिरेको। अब 10 रुपिज पार भ्यालुमा 1 रुपियाँ चाहिँ डिस्काउन्ट र 4 रुपियाँ चाहिँ नतिरेको, यसको मतलब 5 रुपिज पेड गरेको थियो। उनीहरूले तिरेको कति त एप्लिकेसनमा 5 रुपिजले भनेर हामी बुझ्छौँ। अब यसलाई हामी इन्ट्रिजमा हेरौँ। Share capital account debit 200 into 10, 10 rupees पारले यति एमाउन्ट हुने भयो। To discount on issue of share, सुरुमा इस्युड गर्ने बेलामा डिस्काउन्ट गरेको 1 रुपियाँले 200 इन्टु 1 200। अब calls in arrears 4 rupees क्वेसनमा दिएको छ, non payment of first and final call money 4 rupees, त्यही 4 रुपिजले हो कल्स इन एरर, नतिरेको पैसा कति 200 into 4 equal to 800। र फर्फिटेड जफत गरेको कति, share forfeiture account debit 5 rupees। किन 5 रुपिज? त 1 rupees discount for non payment, जम्मा जम्मी 10 पार भ्यालु छ। हामी यहीँबाट पनि बुझ्छौँ 10 चाहिँ पार भ्यालु हो, जसमा डिस्काउन्ट 1 रुपिज गयो, 4 रुपिज नन पेमेन्ट भने 5 रुपिज त गयो। अब 10मा 5 माइनस गरेर 5 रुपिज उसले तिरेको बुझियो। त्यसैले share forfeiture at the rate of 5 into 1000 rupees जफत भयो। त्यसैले यसरी हामी यसलाई इन्ट्री बनाउन सक्छौँ। अब न्यारेसनमा being forfeited of 200 shares for the non payment of first and final call money, यसरी हामी यसलाई इन्ट्री बनाउन सक्छौँ। त्यसपछि हामी थर्ड नम्बरको कन्डिसनलाई हेरौँ, forfeiture of share issued at premium. ल, ओरिजिनली इस्युड एट प्रिमियम, अहिले चाहिँ फर्फिचर अफ सेयर गर्दैछौँ जुन चाहिँ सुरुमा प्रिमियममा इस्युड गरेको थियो। ल, यसलाई अब एउटा हामी टर्म्सबाट बुझौँ। यदि ओरिजिनली प्रिमियममा सेयर इस्युड गरेको छ, सुरुमा प्रिमियममा सेयर इस्युड गरेको छ भने त्यसलाई जफत गर्नुपर्दा, फर्फिचर गर्नुपर्दा दुईटा कन्डिसनहरू आउँछन्। के बुझ्यौँ हामीले कि ओरिजिनलीमा सेयर प्रिमियममा इस्युड गरेको छ र जुन सेयरलाई फर्फिचर गर्नु पर्यो भने दुईटा कन्डिसनहरू छन्। Number A condition, when amount of premium received, यदि प्रिमियमको अमाउन्ट रिसिभ्ड भइसकेको छ भने त्यसको छुट्टै इन्ट्री। र अर्कोमा हामीले देख्दैछौँ when amount of premium is not received, amount of premium is not received, यदि प्रिमियमको अमाउन्ट प्राप्त भएको छैन र त्यो कन्डिसनको सेयरलाई फर्फिचर गर्नु पर्यो भने यसको फरक इन्ट्री बनाउनु पर्ने हुन्छ। त्यसैले यो दुईटा कन्डिसन्सलाई हामी बुझौँ। एउटा इक्जाम्पल छ, when amount of premium is received, प्रिमियमको amount received भइसकेको सेयरको forfeiture, 300 shares forfeited at the 10 each issued at 20% premium for the non-payment of first and final call money 3। र के हुँदैछ त यहाँ 300 सेयर फर्फिचर गर्दैछ एट the rate of 10, जुन चाहिँ 20% प्रिमियममा इस्युड गर्दैछ। यसको मतलब कतिमा इस्युड गर्दैछ, 300 इन्टु 10को 20% भनेको 2 हुन्छ र 10 प्लस 12 इक्वल टु यति रुपियाँमा उसले प्रिमियम सहित इस्युड गर्दैछ। अब हामी हेरौँ त Share capital account debit 300 into 10, par value हो क्यापिटल, त्यसैले 10 rupees at the rate of 10 हुने भयो र 300 into 10 equal to 3000। यहाँ चाहिँ प्रिमियमको रकम प्राप्त भएको छ, प्रिमियमको रकम प्राप्त भइसकेको छ। प्रिमियमलाई हामी क्यापिटलमा जोड्दैनौँ, किनभने क्यापिटल भनेको त प्रिमियम बाहेकको अमाउन्ट हो। प्रिमियम उसले किन तिर्यो त? ऊ चाहिँ राम्रो कम्पनीको कारणले, प्रोफिट धेरै ओरिएन्टेड भएको कारणले र धेरै प्रोफिट अर्न गर्ने कारणले गर्दाखेरि ऊ चाहिँ बढी रकम तिरेर पनि सेयर इस्यु गर्यो। तर उसको सेयर त प्रिमियम जोडिँदैन, त्यसैले उसको सेयर पार भ्यालु कति हो त्यसको हामी मात्रै हिसाब गर्छौँ। त्यसैले यदि प्रिमियम प्राप्त भइसकेको अवस्थामा छ भने share capital account debit par भ्यालुमा र कल्स इन एरर अकाउन्ट कति छ? 3 रुपिज नन पेमेन्ट, नतिरेको 3 रुपिज, जसलाई हामी कल्स इन एरर भनेर भन्छौँ। 300 इन्टु 3 900। र सेयर फर्फिटेड कति गर्यो त? 7 रुपिज। किन 7 रुपिज त? पार भ्यालु 10, जसमा 3 रुपिज नन पेमेन्ट नतिरेको, यसको मतलब 10मा माइनस 3 गरेपछि 7 तिरेको बुझ्यो। त्यो तिरेको एमाउन्ट हामी फर्फिचर गर्छौँ। त्यसले share forfeiture account 300 into 7 equal to 2100। यसरी यो कन्डिसनमा यदि प्रिमियमको रकम प्राप्त भइसकेको छ भने त्यस्तो अवस्थामा हामीले प्रिमियमको अकाउन्ट यसमा इन्क्लुड गर्नु पर्दैन। हामीले क्लियर के बुझ्नुपर्छ कि सुरुमा प्रिमियममा इस्युड गरेको सेयर फर्फिचर गर्दा यदि प्रिमियमको रकम प्राप्त भइसकेको छ भने त्यो सेयरलाई फर्फिचर गर्दा चाहिँ प्रिमियमको अमाउन्ट इन्क्लुड गर्नु हुँदैन, इन्क्लुड गर्नु पर्दैन। त्यसैले यसरी बनाउँछौँ हामी share capital account debit to calls in arrear account to share forfeiture account. यो तरिकाले हामी त्यस्तो अवस्थालाई इन्ट्री बनाउँछौँ। अब सेकेन्डमा जाउँ हामी, when amount of premium is not received। ल, अघि चाहिँ प्रिमियमको अमाउन्ट रिसिभ्ड भइसकेको अवस्था थियो, अहिले चाहिँ प्रिमियमको अमाउन्ट चाहिँ रिसिभ्ड नभइसकेको अवस्था छ। यो कन्डिसनमा चाहिँ प्रिमियमको अमाउन्ट प्राप्त भएको छैन जुन सेयरलाई फर्फिचर गर्दैछौँ। क्वेसनमा हेरौँ, इक्जाम्पलको लागि 300 shares forfeited at the 10 with 20% premium for the non payment of allotment and call money। ल, 10 रुपिसको सेयर 20% प्रिमियममा इस्यु गर्दैछ, तर उसले के के तिरेन? एलोटमेन्टको पनि तिरेन, कलको पनि तिरेन। यसको मतलब प्रिमियम एलोटमेन्टमा थियो र एलोटमेन्टकै पैसा उसले तिरेन भने त प्रिमियम रिसिभ्ड भएन, प्राप्त भएन। त्यस्तो अवस्थामा share capital account debit 300 into 10 3000। त्यसपछि सेयर प्रिमियम अकाउन्ट पनि डेबिट गर्छौँ, किनभने यहाँ रिसिभ्ड भइसकेको छैन। प्रिमियम इस्युड गरेको थियो तर प्रिमियम रिसिभ्ड भइसकेको छैन। त्यसैले गर्दाखेरि रिसिभ्ड नभइसकेको अवस्थामा सेयर प्रिमियम अकाउन्टलाई पनि हामी इन्क्लुड गर्छौँ। त्यसपछि calls in arrears account 300 into 8 त 5 रुपिज एलोटमेन्टको, 3 रुपिज फर्स्ट फाइनल कलको, 5 3 8 रुपिसले नतिरेको पैसा। त्यसैले 300 into 8 equal to 2400। र लास्टमा चाहिँ सेयर फर्फिचर अकाउन्ट कति रुपियाँले फर्फिचर गर्यो त? 10 rupees plus 2 equal to 12मा अब 8 रुपिस नन पेमेन्ट छ भने 4 रुपिस पेड गरेको बुझ्यो। त्यसैले 4 रुपिस हामी फर्फिचर गर्छौँ र सेयर फर्फिचर अकाउन्टलाई क्रेडिट गरेर 300 इन्टु 4 गरेर यति बनाउँछौँ। हामीले क्लियर के बुझ्यौँ कि ओरिजिनल्ली इस्युड एट प्रिमियम, सुरुमा प्रिमियममा इस्युड गरेको सेयरलाई फर्फिचर गर्दा दुईटा कन्डिसन छ। एउटा चाहिँ प्रिमियमको रकम प्राप्त भइसकेको अवस्था छ, अर्को चाहिँ प्रिमियमको रकम प्राप्त नभएको अवस्था छ। जसमा प्रिमियमको रकम प्राप्त नभएको अवस्था छ भने त्यहाँ चाहिँ हामी प्रिमियम अकाउन्ट यसरी देखाउँछौँ। र अर्को कन्डिसन, प्रिमियमको रकम प्राप्त भइसकेको छ भने त्यहाँ प्रिमियमको अकाउन्ट लेखिनु हुँदैन, लेखिँदैन। यसरी हामी चाहिँ फर्फिचरको इन्ट्री सजिलै तरिकाले बनाउन सक्छौँ। र thank you for watching the video. ल, बेस्ट अफ लक।